तपाईँको परिचय दिनु।
म अहिले अनरासु कार्यवाहक अध्यक्ष वामदेव रेग्मी।
अनि यो रामपुर कलेज चाहिँ अहिले खास बन्द हुनुको कारण चाहिँ के?
वास्तवमा यो कुनै पनि संस्थामा संस्थाले जबसम्म निकास दिइरहेको हुन्छ त्यो बेलामा कुनै पनि आन्दोलनरत पक्षले आन्दोलन गर्नुपर्ने बाध्यता आउँदैन। अहिले हामी संयुक्त विद्यार्थी सङ्घ सङ्गठन अनरासु अखिल क्रान्तिकारी नेपाल विद्यार्थी सङ्घ लगायत अखिल छैटौँ सबै मिलेर यस आन्दोलनमा हामी समाहित छौँ र विगत एक वर्ष अघिदेखि नै निजी सम्बन्धनको प्रक्रिया विश्वविद्यालयमा प्रष्ट रूपमा अगाडि बढ्यो र त्यो अवस्थामा जब यहाँ सङ्गठनहरूले आन्दोलन गरे, एक महिना डेढ महिना लामो आन्दोलनपछि फेरि वार्ता भयो र त्यो वार्तामा यस विश्वविद्यालयका सम्पूर्ण स्टेक होल्डर, विद्यार्थी, प्राध्यापक, कर्मचारी, पदाधिकारी लगायत राजनीतिक दलहरू सम्पूर्णलाई राखेर जबसम्म छलफल गरेर 2 वर्षसम्म पूर्ण रूपमा खारेज र 2 वर्षपछि दिनु परे पनि सम्पूर्ण स्टेक होल्डरहरूलाई राखेर मात्र सम्बन्धन प्रक्रिया अगाडि बढाइन्छ भनेर चाहिँ सहमति गरेको जुन कागज थियो त्यो सहमतिको मसी नमेटिँदै उहाँहरूले अहिले आएर फेरि असार 20 गते रातारात सम्बन्धनको प्रक्रिया अगाडि बढाउनु भयो र त्यसपछि पुनः यो वर्ष पनि विद्यार्थीहरू आन्दोलित भए र त्यसको फलस्वरूप साउन 12 गते मन्त्री परिषदबाट जुन एफिलिएसनको प्रक्रिया, निजी सम्बन्धनको प्रक्रिया छ, सम्पूर्ण रूपमा खारेज होस् भनेर जारी भयो प्रेस विज्ञप्ति मार्फत। र त्यसपछि पुनः निजी कलेजका तर्फबाट अहिले जुन जीविका सहकारी संस्थाबाट शिवराज डाँगी लगायत सिद्धान्त वन क्याम्पसबाट छविलाल कँडेलले जुन मुद्दा हाल्नुभयो त्यसको अन्तिम सुनवाई विश्वविद्यालयले किन निजी सम्बन्धन दिएको निजी सम्बन्धन फेरि किन खारेज गर्यो, विश्वविद्यालयले दिएको निजी सम्बन्धन मन्त्री परिषदले किन खारेज गर्यो भनेर उहाँहरूले मुद्दा हाल्नुभयो। त्यसको अन्तिम सुनवाई यही पुस 26 गते हुने भनेर जुन अदालतले निर्णय गर्यो त्यो हुँदाहुँदै फेरि पुनः यही कार्तिक 20 गते उहाँहरूले रातारात भर्ना कमिटीको मिटिङ बोलाएर निजी सम्बन्धन प्राप्त कलेजहरूलाई पनि समाहित गरेर जुन फर्म खोल्नुभयो त्यसको विरुद्धमा हामी आन्दोलनरत थियौँ र यो अन्तिम अवस्थाको आन्दोलनमा हामीले भनिरहेका थियौँ भर्ना कमिटी पूर्ण रूपमा खारेज गर्नुपर्छ, भर्ना प्रक्रिया सम्पूर्ण रूपमा खारेज गर्नुपर्छ भनेर भनेका थियौँ। त्यसको फलस्वरूप हिजो एउटा सूचना मार्फत भरिएका सम्पूर्ण फर्महरू पनि रद्द हुने गरी नयाँ फर्म खोलिएको छ र पुस 14 गते प्रवेश परीक्षा लिएर मात्र आङ्गिक र नियमित र आङ्गिक कलेजतर्फ मात्र भर्ना प्रक्रिया अगाडि बढाइनेछ भनेर उहाँहरूले भन्नुभएको छ। यो निर्णय चाहिँ स्वागतयोग्य छ र हाम्रो भर्ना कमिटी र भर्ना प्रक्रिया खारेज मात्र नभएर हाम्रो अन्तिम माग भनेको निजी सम्बन्धन नीति नै बनाएर खारेज गर्नु पर्यो। विशेष सिनेटको मिटिङ बोलाएर सम्पूर्ण कार्यकारी परिषद हुँदै विशेष सिनेटबाट नै निजी सम्बन्धन जुन प्रक्रिया छ यो सम्पूर्ण प्रक्रिया खारेज नै गरेर अबको दिनहरूमा पनि नदिने गरी नै नीति बनाउनु पर्यो भन्ने हाम्रो माग हो।
मेरो नाम संयम पण्डित, अहिले हाल म नेविसङ्घ रामपुर इकाइको कोषाध्यक्ष छु। हामी यस विद्यार्थीलाई यो निजीकरणले चाहिँ के असर पर्छ भन्दाखेरि चाहिँ हाम्रो यो सेन्ट्रल क्याम्पसमा पढाउने पूर्वाधारहरू अहिले ल्याबदेखि लिएर शिक्षकहरू लिएर सबै अपूर्ण छ। अनि यस्तो माहौलमा यस्तो केही पनि नपुगेको अवस्थामा निजी कलेज खोलिँदाखेरि यसै त हामीलाई सरहरू हुनुहुन्न यहाँ पढाउने, यहाँ भएको सरहरू पनि निजी कलेजलाई नै प्रायोरिटी दिएर उता गइदिने, त्यस्तो भएर त्यस्तोले गर्दा चाहिँ हामीलाई दुःख हुन्छ। क्लास रेगुलर छैन, हाम्रो भइरहेको छैन क्लास, अनि सरहरू टाइममा नआइदिने, क्लास कोर्स 6 महिना कोर्स एक हप्तामा भ्याइदिने, त्यो प्रब्लम छ हामीलाई। अनि त्यही गर्दा झन् निजी कलेज 8वटा एकैचोटि खोल्यो भने चाहिँ एकदमै यहाँ हामी पढिरहेको विद्यार्थीहरूलाई एकदम मर्म पर्छ, दुःख हुन्छ है। अनि अर्को चाहिँ किन विरोध गर्दैछौँ हामी भन्दा एउटा आङ्गिक कलेज खोल्नलाई पनि हामी तराईको जिल्लामा 8 बिघा जग्गा र पहाडको जिल्लामा 100 रोपनी भनेर मापदण्ड छ। तर निजी कलेजलाई के छ भन्दा त्यही कलेज, त्यही पढाउने, त्यही विद्यार्थी 50 जना पढाउने विद्यार्थीलाई पनि उनीहरूको मापदण्ड चाहिँ 2 बिघा जमिन मात्र छ। यो चाहिँ अब हाम्रो यत्रो यो रामपुर 280 हेक्टर छ जमिन एरिया छ, यतिमा धरी यहाँ विद्यार्थीले रिसर्च गर्दाखेरि जग्गा उपलब्ध गराइरहेको छैन कलेजले। तर त्यति जहाँ अब 2 बिघा जमिनमा कसरी रिसर्च हुन्छ, कहाँ पढाइ हुन्छ, कहाँ ल्याब खोल्ने, कहाँ यो हुँदै नभएको क्राइटेरिया ल्याएर आफ्नो मान्छेलाई, आफ्नो सीमित स्रोत भएको व्यक्तिलाई कलेज खोल्न दिएको छ। यसको हामी विरोध गरेको।
तपाईँको परिचय दिनु।
मेरो नाम रोशन श्रेष्ठ।
तपाईँ चाहिँ यहाँ कुन लेभलमा पढ्नुहुन्छ?
म बिएससी सेकेन्ड सेमेस्टर हो।
तपाईँलाई चाहिँ अहिलेको यो जुन बन्दको आज 19 दिन 20 दिन पुरा हुन लागिसक्यो, यसले चाहिँ के असर गरिरहेको छ पढाइमा?
हजुर, पढाइमा सबैभन्दा ठुलो असर पुर्याएकै यो बन्दले गर्दा हो। एक त यहाँको सेमेस्टरहरू पनि ढिला ढिला नै हुन भइरहेको स्थितिमा, ढिलो नै भइरहेको स्थितिमा यो पटक पटक हुने बन्द आन्दोलनले चाहिँ यहाँको एकाडेमिक एक 6 महिनाको सेमेस्टर यहाँ एक वर्ष वर्ष दिनमा पनि नपुग्ने स्थिति भएको छ।
अनि अब यो बन्द चाहिँ अब कहिलेबाट खुल्दै हुन्छ जस्तो लाग्छ, अनि पढ्न जानलाई कतिको मन लागिरहेको?
सकेसम्म चाँडै चाँडै नै खुलेर सबैभन्दा यो पठन पाठन चाहिँ कहिले नि नरोकियोस् भन्ने मलाई लागिरह। जहिले पनि यहाँ दुई दुई महिनामा बन्द के के इस्यु निक्लिन्छ, बन्द भएको भइ गरेर विद्यार्थीहरूलाई मानसिक तनाव भइसकेको छ यहाँ सबैजनालाई।
हस्, धन्यवाद।
हरेक गरिबले पढ्न पाउनुपर्छ, धनीको मात्रै शिक्षा हुनु हुँदैन। शिक्षालाई चाहिँ संविधानले मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य र रोजगारलाई चाहिँ जब अगाडि सारेको छ भनिसके पछाडि शिक्षामा निजीकरण गर्नाले चाहिँ एउटा गरिब सर्वहारा वर्गको मान्छेहरूको त्यसमा न्यायोचित पहुँच हुँदैन। जस्तै तपाईँको अहिले प्राइभेट कलेजहरूले इभन म्यानेजमेन्ट पढ्नको लागि, आर्ट्स पढ्नको लागि पनि 6 लाख 7 लाख रुपियाँ तिर्ने गरेका छन्। त्यो भनेको मतलब राज्य सरकारले चाहिँ तलको आधारभूत शिक्षालाई चाहिँ बिस्तारै निशुल्क गराउँदै लाने र अर्को उच्च शिक्षाबाट चाहिँ बिस्तारै प्राइभेट कलेजहरूले चाहिँ गरिब विद्यार्थीहरूलाई चाहिँ त्यो पहुँचबाट टाढा राख्ने काम भइरहेको छ। त्यो कुरामा हामी एकदमै विरोधमा छौँ र यो कुरा चाहिँ हामीले कृषि के तपाईँहरूलाई मात्रै लाग्छ, तपाईँहरू कृषि विद्यार्थीले मात्रै परिवर्तन गरेर सम्भव छ र यो कुरा भन्न सक्नुहुन्छ होला, तर त्यो मात्रै होइन कि हाम्रो यो एउटा सुरुवात हो। किनभने हामी कृषि उत्पादनसँग रिलेटेड सब्जेक्ट हो, यो चाहिँ एउटा प्राविधिक विषय भएको कारणले गर्दा पनि, र अर्को कुरा चाहिँ यो अरू सब्जेक्ट जस्तो छैन, त्यही भएर पनि हामीले यो कुराहरू चाहिँ कृषि शिक्षाबाट सुरु गरिरहेका छौँ यो अभियान।
त्यो पनि गर्न मिल्छ भने गरौँला भनेर। त्यही कुरा। आन्दोलनले गर्दा चाहिँ विद्यार्थीलाई के भएको छ भन्ने खालको कुरा पनि त्यसले भएको थियो। यो चाहिँ कुनै आन्दोलनमा के के भएको छ थाहा नभएको मान्छे, यो चाहिँ नर्मल पढ्ने विद्यार्थीलाई पनि बोलाउँछ। नीति नै परिवर्तन गर्नतिर लागेको हामी अहिले।